गाइज, ल गाइज, हामी चाहिँ अब यो तिहार सिहार मानेर पनि अब हामी यहाँ छुट्टै घुम्न जाँदैछौँ गाइजहरू मिलेरै।
यसो म त कति बजार हेर्न मन लागेको कि यताबाट जाने कि यताबाट?
यता हाई गर्दा गाइजहरू हाई। अब हामी चाहिँ जाँदैछौँ वालिङ।
भ्लग त
वालिङमा हल्का फुल्का भाइरल भएर रहेछ एउटा दुइटा ठाउँ, अनि हामी त्यहीँ जाँदैछौँ गाइजहरू। अब हेरौँ के कस्तो हुन्छ, त्यहाँ गएर म देखाउँछु त्यहाँको वातावरण कस्तो रहेछ त। अलिअलि भाइरल छ अरे ह्या हुँ भनेर पुरा टिकटक आइरहेको थियो कि, अनि हामी पनि जाऊँ न त वालिङ आउँदाखेरि, यसो माइतमा आउँदाखेरि पनि यसो पर्दाखेरि गइदिउँ न त भनेर अनि हामी हिँड्दैछौँ अहिले वालिङ। त्यही हो गाइज, अरू त केही पनि छैन, वहीँ गएर भेटौँला ल, बाई बाई। गाइज, हामी चाहिँ अहिले फाइनल्ली हिँड्ने अटो चढेर यता हामी तिनजना सर लाएर अब हेरौँ वहीँ गएर के कस्तो हुन्छ, हजुरहरूलाई म देखाउने छु। अहिले चाहिँ हामी यस्तो अटोमा हावा खाँदै जाँदैछौँ गाइजहरू। हामी भकुन्डेदेखि वालिङ जाँदैछौँ अटोमा चढेर। भाइरल ठाउँमा सबै भाइरल भाइरल भन्छ के अरे, खै हेरौँ अब के कस्तो छ। हामी चाहिँ फाइनल्ली आइसकेको छौँ, यही रोडमा हो। मान्छेहरूले टिकटक गराउने यहाँ गर्ने यहीँ हो रोडमा। यस्तो देख्न सक्नुहुन्छ डाँडा काँडा। यता हाम्रो दुईजना साथी हिँड्दैछन् यता। ल गाइस, देख्न सक्नुहुन्छ मलाई हजुरहरूले टन्टाडा। यही हामी चाहिँ घुम्न आएको ठाउँ यही हो, देख्न सक्नुहुन्छ। हामी चाहिँ यहीँ घुम्न आएको हो यही रोडमा, यो नयाँ बनाएको हो नि त वालिङको, अनि त्यही भएर हामी चाहिँ घुम्न आएको हो। पहिला चाहिँ यस्तो बाटो थिएन, कच्ची बाटो, एकदम धुलो उड्थ्यो हो नि त, धुलो उड्थ्यो।
हो नि त।
अहिले चाहिँ यस्तो राम्रो गराएको छ, अनि त्यही भएर हामी हेर्न आएको यहाँ। त्यही हो, बाई बाई केही छिनको लागि। गाइजहरू, यो चाहिँ वालिङको आदि खोला हो, आदि खोला स्याङ्जा वालिङ भनिन्छ यो चाहिँ। यही हो गाइजहरू। यहाँ चाहिँ वालिङको यो चाहिँ अम्बर होटेल हो, यो ठुलो बिल्डिङ चाहिँ। अनि उहाँले नै हो यो साइड साइडमा यसरी झन्डा राख्नुभएको, यही अम्बर होटेलको साउजीले हो। अनि पछि अहिले चाहिँ यहाँ एकदम फोटो आइराख्ने, टिकटक आइराख्ने है, अनि त्यही भएर हामी पनि गइदिउँ न त भनेर अनि हामी आएको हो कि खास वास्तवमा गाइजहरू। ल गाइज, हामी चाहिँ यसो फोटोसोटो खिच्यौँ अनि फर्केर आयौँ। त्यही हो, हामी चाहिँ फोटो मात्र खिच्न गएको हो, अनि टिकटक नि खासै त गरिएन। अनि हामी चाहिँ यत्तिकै अब सकियो हाम्रो अब आजको यही हो गाइज। एकैछिनको लागि यसो झलक झुलक परेर हिँड्ने थियो, भ्याइयो, खत्तम भयो, बर्बाद भयो। आयो, यति आतुरी गरेर निस्किनु पर्छ, हेर निस्किँदाखेरि 5 मिनट 10 मिनटमा कार्यक्रम सकियो। अब के भन्ने होला गाइस।
अनि घरतिर हिँड्ने हो।
त्यसपछि घरतिर उता दाजैले भनिदियो भ्यायो, मैले भन्नै पर्दैन यता दाजैले। त्यसपछि हामी घरतिर सकियो। त्यही हो गाइस।
त्यो बिलाखोल त अस्ति
मिनटको लागि 10 मिनटको लागि यस्तो हामी हस्याङ फस्याङ गर्दै यस्तो पहिरन गरेर हिँड्नु परेछ।
कहाँ हो कि
अहिले चाहिँ हामी भ्याइएर अनि घरतिर हिँड्नु परेछ गाइस। त्यही हो, राम्रोसित हिँड्नु होला, फेरि यतातिर ठोकिनु होला दाजै, के गर्नु गाइस। त्यही हो, हाम्रो हस्याङ फस्याङ चाहिँ सकियो है गाइजहरू।
हामी यताबाट
त्यही हो, 5-10 मिनट यसो फोटोसोटो खिच्यो, टिकटकहरू गरायो, अनि अहिले चाहिँ हामी घरतर्फ हिँडेको वालिङ बजार डुल्दै।
जाउँला। त्यता तल अब चटपट पाउँछ मिठो।
गाइजहरू, अहिले चाहिँ हामी वालिङ बजार हिँड्दैछौँ। अटोमा जाऊँ भनेको धेरै भयो के वालिङ बजार नहिँडेको रे, अनि साथीले अनि त्यही भएर हिँडेर जाऊँ के रे, अनि त्यही भएर हामी अहिले हिँड्दैछौँ वालिङ बजार। टुई टुई लाएर हामी हिँड्दैछौँ आफ्नै पारामा गाइज। जसुकैलाई जेसुकै भन्नुहोस्, हामी हिँड्न चाहिँ छोड्दैनौँ। क्यामेरा लिगेर हातमा